नमस्ते साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुजन पोखरेल। सधैँको कक्षा चाहिँ आज मैले यही वैशाख 29 गते हुन लागिरहेको खरिदार परीक्षाको लागि लक्षित 25वटा महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र महत्त्वपूर्ण लागेमा यहाँले कपीमा पनि टिपोट गरेर राख्न सक्नुहुनेछ। महत्त्वपूर्ण मैले 25वटा प्रश्नहरू सङ्कलन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न खोजिरहेको छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो च्यानलमा के कस्ता विषयवस्तु राखेमा उपयुक्त होला यहाँहरूले सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला भन्दै प्रश्न नम्बर 1 तर्फ लाग्न गइरहेको छु। मरुभूमि नभएको महादेश कुन हो? यसको उत्तर युरोप। त्यस्तै 2 नम्बरमा रहेको छ, विश्वको सबैभन्दा लामो देश कुन हो? विश्वको सबैभन्दा लामो देश चिली हो। त्यस्तै 3 नम्बरको प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो महासागर कुन हो? यसको उत्तर हो आर्कटिक ओसन। प्रश्न नम्बर 4 मा रहेको छ, हालसालै वन्यजन्तु फोटोग्राफी सङ्ग्रहालय कसले सञ्चालनमा ल्याएको छ? यसको सही उत्तर राष्ट्रिय प्राकृतिक संरक्षण कोष। प्रश्न नम्बर 5 मा रहेको छ, सन् 2026 को फिफा वर्ल्ड कप फुटबल प्रतियोगिता कुन कुन देशले आयोजना गर्दैछन्? यसको सही उत्तर हो अमेरिका, मेक्सिको र क्यानाडाले सन् 2026 को फिफा वर्ल्ड कप फुटबलको प्रतियोगिताको आयोजना गर्दैछन्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, संस्कृतिविद सत्यमोहन जोशीको निधन भइसकेको छ। उहाँको निधन चाहिँ के को कारणले भएको भनेर प्रश्न यहाँ बनाइएको छ। कुन रोग लागेर निधन भएको? यसको सही उत्तर डेङ्गु। डेङ्गु लागेर संस्कृतिविद सत्यमोहन जोशीको निधन भएको। त्यस्तै प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन 2079मा सबैभन्दा धेरै मतदाता भएको जिल्ला वा अथवा क्षेत्र कुन हो? यसको सही उत्तर रामेछाप हो। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079मा सबैभन्दा धेरै मतदाता भएको क्षेत्र रामेछाप हो। प्रश्न नम्बर 8 मा रहेको छ, साबुन केबाट तयार गरिन्छ? यसको सही उत्तर हो फ्याक्ट्री एसिड। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, पट र मण्डला कुन नेपाली कलाको उत्कृष्ट नमुना हो? यसको सही उत्तर पौवा चित्र। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, तेर्जा प्रथा नेपालको कुन शासनकालमा रहेको थियो? यसको सही उत्तर हो राणाकालमा। सिपाही र हाकिमहरूलाई तलबको रूपमा कुनै ठाउँको बाली यति उठाइ खानु भनेर भाग लागेको अधिकार पत्र नै तेर्जा प्रथा हो। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? विश्वको सबैभन्दा ठुलो प्रायद्वीप भनेको अरब प्रायद्वीप हो। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, पाताल कुवाको लागि विश्व प्रसिद्ध महादेश कुन हो भनेर सोधिएको छ। यसको सही उत्तर हो अस्ट्रेलिया। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमिको नाम के हो भनेर सोधिएको छ। यसको सही उत्तर गोबी मरुभूमि हो। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, रास्ताफरियन धर्मका प्रवर्तक को हुन् भनेर सोधिएको छ। यसको सही उत्तर हेले सिलासी, इथियोपिया। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको क्वेसन छ, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत लोक्ता नेपाली कागजको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर दोलखा हो। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको प्रश्न छ, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति रहेको थियो? यसको सही उत्तर 2,04,516 वर्ग किलोमिटर सुगौली सन्धि अघि नेपालको क्षेत्रफल हो। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, तलको भनाइ विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एकमा सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो भनिएको छ। दुईमा सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो भनिएको छ र तिनमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भनेको छ। यसको सही उत्तर सबै सही हो।
प्रश्न नम्बर 18मा रहेको छ, नेपाल सरकारले जनआन्दोलन 62-63मा घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरेको थियो भनेर सोधिएको छ। प्रश्न बनाएको छु। यसको सही उत्तर 2080 साल जेठ 2 गते मुकेश कायस्थलाई राष्ट्रिय शहीदको घोषणा गरिएको हो। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, नेपालको सरकारी कागजातमा नेपाल सम्मत अनिवार्य लेख्ने सरकारले कहिले निर्णय गरेको हो भनेर प्रश्न बनाएको छु। यसको सही उत्तर 2080 साल कार्तिक 27 गते हो। नेपालको सरकारी कागजातमा नेपाल सम्मत अनिवार्य लेख्ने सरकारको निर्णय 2080 साल कार्तिक 27 गते भएको हो। त्यस्तै प्रश्न नम्बर 20मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यसको सही उत्तर मालदिप्स। त्यस्तै प्रश्न नम्बर 21मा रहेको छ, नेपालको कुन स्थानलाई प्रकृतिको क्रीडास्थल भनेर चिनिन्छ? यसको सही उत्तर हो पोखरा। त्यस्तै प्रश्न नम्बर 22मा रहेको छ, तलको कुन भनाइ सही छ भनेर यहाँ प्रश्न भनाइहरू राखेको छ। एमा रहेको छ सगरमाथाको नयाँ उचाइ। सगरमाथाको नयाँ उचाइ 2077 साल मङ्सिर 23 गते। त्यस्तै बी नम्बरमा रहेको छ, नेपालको नक्सा प्रतिनिधि सभाबाट पारित 2077 साल जेठ 31 गते। यसको सही उत्तर दुवै सही हो। त्यस्तै प्रश्न नम्बर 23मा रहेको छ, नेपालमा आरोहणका लागि खुल्ला गरेका हिमशिखरको सङ्ख्या कति पुगेको छ भनेर सोधिएको छ। यसको सही उत्तर 419वटा। 2080 साल जेठ 29 गतेको राजपत्रमा प्रकाशित जुगल हिमाल पाँचौँको आरोहण खुल्ला सहित नेपालमा हिमशिखरहरू खुल्ला गरेको सङ्ख्या 419 पुगेको छ। त्यस्तै प्रश्न नम्बर 24मा रहेको छ, सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो भनेर सोधिएको छ। यसको सही उत्तर मगर हो। 2078 सालको जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति मगरलाई चिनिन्छ। त्यस्तै 25 नम्बरमा रहेको प्रश्न छ, सरकारले राणा थारूलाई आदिवासी जनजातिको रूपमा कहिले घोषणा गरेको हो भनेर सोधिएको छ। यसको सही उत्तर 2077 साल जेठ 5 गते सरकारले राणा थारूलाई आदिवासी जनजातिको रूपमा घोषणा गरेको हो। हस्त दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।